प्राकृतिक मनोरमका साथै धार्मिक स्थलको भ्रमणको क्रममा यस दसैँको छुट्टीमा म यस कञ्चनपुरको बेदकोट ताल नजिक रहेको धार्मिक स्थल लिङ्गा भन्ने ठाउँमा आएर हामी भ्रमण गर्दैछौँ। मसित विभिन्न साथीहरू पनि हुनुहुन्छ र आज यो लिङ्गा कसरी रह्यो र यस लिङ्गाबाट यो लिङ्गा कसरी धार्मिक स्थलमा एउटा परिणत हुन गयो भन्ने बारेमा जानकारी लिन आइरहेको थिएँ। हामी यहाँ विभिन्न पुजारीहरूसँग र यहाँका स्थानीय लोकलसित बुझ्दाखेरि एउटा यो लिङ्गा प्राचीन कालदेखि नै यहाँ विभिन्न किसिमको, जब यहाँ एउटा मन्दिर स्थापना भयो, अगाडि यसको मन्दिर पनि छ, यहाँ मन्दिर स्थापना भयो। त्यो मन्दिर स्थापना भइसकेपछि यहाँ पुजारीहरू पुज्न थाले। त्यो मन्दिरमा पुज्दाखेरि यहाँ विभिन्न किसिमको राति पर्वको बेला, विशेष गरी अब चैत्र र यस पर्वमा, यो दसैँको पर्वमा यहाँ पूजाआजा गर्दाखेरि राति बत्ती बल्ने र विभिन्न गाना बजानाका साथसाथै विभिन्न किसिमको कुरो भएकोले।